नेपाल पत्रकार महासंघ धनकुटाको आयोजना तथा घरेलु तथा साना उद्योग कार्यालय धनकुटाको सहकार्यमा आयोजित 5 दिने कार्यक्रमको यो समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रा प्रेस स्वतन्त्रता सेनानी पत्रकार महासंघका संस्थापक सभापतिज्यू, हाम्रा अभिभावक आदरणीय आनन्द सन्तोषी राईज्यू, हाम्रो पूर्व अध्यक्ष खगेन्द्र घिमिरेज्यू, सल्लाहकारहरू, त्यस्तै सम्पूर्ण सल्लाहकारज्यूहरू, त्यस्तै गरी घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुखज्यू, उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो घरेलु दिवस लगायत सबै सहभागी साथीहरूमा म नेपाल पत्रकार महासंघ धनकुटा शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई सुरुमै शुभकामना दिन चाहन्छु, किनभने यहाँहरूको भविष्यको सुरुवात आजबाट भएको छ र त्यसको सुरुवात गर्नमा एउटा इँटा अथवा एउटा सुरुवाती चरणमा सहकार्य गर्ने एउटा अवसर नेपाल पत्रकार महासंघलाई मिलेको छ। त्यसर्थ म यहाँ सबैजनालाई नेपाल पत्रकार महासंघ धनकुटा शाखाको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अघि हाम्रा प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूले आफ्ना अनुभवहरूसहित जसरी तपाईँहरूलाई एउटा हौसला प्रदान गर्नुभयो, यो हौसला मात्रै होइन, तपाईँहरू सही बाटो देख्नुहोस्, सही तरिकाले आफ्नो भविष्यलाई, आफ्ना कामहरूलाई अगाडि बढाउनुहोस् भन्ने एउटा प्रेरणा पनि हो। त्यसैले उहाँहरूको कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले समय अभावले गर्दा दुईजनालाई मात्रै अनुभव साटासाट गर्ने अवसर अथवा उहाँहरूको अनुभव प्रदान गर्ने एउटा अवसर दिन सक्यौँ, यसको लागि म क्षमा प्रार्थी छु। यद्यपि म यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो अतिथिज्यूहरूलाई, हाम्रा सबै प्रशिक्षार्थीज्यूहरू, अघि दुईजना भाइ बहिनीहरूले जसरी आफ्नो मनका लागेको कुरा, आफूले भोगेका कुरा, जानेका कुराहरूलाई निर्धक्कसँग यो स्टेजमा राख्न सक्नुभयो, सबैजनाहरू एक सय एक हुनुहुन्छ, उहाँहरू सबैले यसरी नै राख्न सक्नुहुनेछ। यो तालिममा यसरी नै सिकाइयो, कति उहाँले प्र्याक्टिस गरेर जान्नुभयो, कति हामीले सिकायौँ र उहाँहरूबाट पनि हामीले धेरै कुरा सिक्यौँ। त्यसैले म हाम्रो इज्जत राखेकोमा भाइ बहिनीहरूलाई, प्रशिक्षार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने हाम्रो 5 दिनको बसाइले एउटा प्रतिफल निकालेको छ, जुन प्रतिफल तपाईँहरू आफै हुनुहुन्छ, अगाडि नै छ। त्यसैले आगामी दिनहरूमा योभन्दा थप ऊर्जाका साथ यो क्षेत्रमा आउन म अनुरोध पनि गर्न चाहन्छु। मैले अस्ति उद्घाटनको दिन पनि भनेको थिएँ, हामी चाहन्छौँ यो हामी जहाँ कार्यक्रम गरिरहेका छौँ, जहाँ बसिरहेका छौँ, त्यो कार्यक्रम रहेको हल यो नेपाल पत्रकार महासंघको बागडोर सम्हाल्न तपाईँहरूलाई हामी खोजिरहेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो पत्रकार महासंघको नेतृत्व सम्हाल्नको लागि आजैको दिनबाट सुरुवात गर्नुहुनेछ, पत्रकारितामा आउनुहुनेछ। यसर्थ हामीले यो अनुरोध पनि गर्छौँ। र अर्को कुरा, तपाईँहरू जति पनि हुनुहुन्छ, हाम्रा स्थानीय मिडियाहरू, रेडियो खबरपालिका, खबरपालिका मिडिया न्युज, त्यस्तै गरेर लाली गुराँस, रेडियो लाली गुराँस, धनकुटा एफएम, हाम्रो हुलाकी पार्टी लगायत हाम्रो जति पनि यहाँ धनकुटामा सञ्चालित मिडियाहरू छन्, तपाईँहरूलाई हामी चाहनुहुन्छ भने इन्टर्नसिप गराएर, 2-3 महिनासम्म इन्टर्नसिप गराएर तपाईँहरूलाई दक्ष बनाइसकेपछि हाम्रा मिडियाहरूमा काम गर्ने अवसर प्रदान गर्ने पनि म यहाँ प्रतिबद्धता जनाउँछु। हाम्रो त्यही अनुसारले कुरा पनि भएको छ र तपाईँहरू चाहनुहुन्छ भने त्यहाँ सम्पर्क पनि गर्न सक्नुहुनेछ।